न कसैको दया भयो न कसैको माया। छाया छाया छाया।
बाबा, म पानी लिन गएँ है।
ए शान्ति, सुन्न, चाडपर्व पनि नजिक आउँदैछ। यसपालि बुढाले परदेशबाट पैसा पठाइदिन्छु भन्दै हुनुहुन्छ। म त सुनको सिक्री बनाउने तयारीमा छु।
ओहो दिदी, यो चोटि त हजुरलाई खुबै रमाइलो हुने भयो।
अनि छाया, तिम्रो के छ नि तयारी?
उसको बुढा मर्यो कि बाँच्यो अत्तो पत्तो छैन बिचरा।
ल ल, मलाई हतार छ, बजार जानु छ, जाम है।
छाया, हेर त मैले तिमीलाई के ल्याइदिएको छु। आज मैले मेरो छायालाई पछ्यौरी ल्याइदिएको छु।
दिदी।
सुन्नुहोस् न, अलिकति पानी पिउन मिल्छ कि? स्कुलसम्म पुग्नुपर्ने, घाम पनि निकै छ। धन्यवाद। यहाँ पानीको समस्या निकै छ क्या, टाढैबाट बोक्नु पर्ने रहेछ।
ल म गएँ।
यत्रो बोल्न खोज्दा पनि केही बोलिनँ।
के भएको रहेछ? हेर्दा पनि दुखित नै देखिन्छन्। आखिर के भएको रहेछ यिनलाई?
बुहारी, अब म बाँच्दिनँ होला बुहारी। अन्तिमपल्ट छोरालाई देख्न पाए म शान्तिसँग मर्थेँ होला बुहारी।
के भन्नुभएको बाबा हजुरले यस्तो? हजुरलाई केही पनि हुँदैन, आत्तिनुहोस्। एक दिन हजुर उठ्दा अवश्य आउनुहुन्छ। बरु औषधि खानु, आराम गर्नु। नआत्तिनु बाबा हजुर, केही हुँदैन, ठिक हुन्छ। हजुर आराम गर्दै गर्नु, म उता काम गर्छु।
ए मुखेनी, ओ मुखेनी, पानी ल्याउ त एक गिलास।
हस् हजुर, ल्याइहालेँ। लिस्यो पानी।
बसन्त कहाँ छ?
यतै एकछिन छ होला।
ए, बसन्तलाई पठाउ त यहाँ।
हस्।
ल छिटो पठाऊ है।
बाबु राजा,
हजुर भाउजू।
हजुरलाई दादा हजुरले बोलाइसेछ।
हजुर गइसक्यो, म आउँछु।
हस्।
ए हिँड्जाम। दादा हजुर बोलाइसकेको हो?
कान्छा, त्यो पारी बिरेले 25,000 लगेको 3-3 महिना भइसक्यो, अहिलेसम्म पैसा फिर्ता गरेको छैन। जा बुझ त के भएको छ। भए पैसा लिएर आ, नभए घरमा ताला ठोक्दै जा।
हवस् दादा हजुर।
दिदी नमस्कार।
नमस्कार सर, बस्नुहोस् न।
अनि दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छौँ सर।
अघि म आउँदा बाटोमा एकजना महिला देखेँ। उनी निकै चिन्तित र दुखित देखिन्थिन्। को हुन्, चिन्नुहुन्छ र?
ए उनी छाया हुन् सर। बिचरा उनको बुढा कमाउने भनेर परदेश गएका थिए। मरे कि बाँचे अत्तो पत्तो केही पनि छैन।
हुन्छ, स्कुल जाने समय पनि भयो, अहिले म निस्किन्छु। हस् त।
हुन्छ सर, नमस्कार।
आज त्यसलाई छोड्ने होइन, दिने हो। ओइ बिरे, बिरे, ओइ बिरे, बिरे, ओइ बिरे, घरमा कोही छैन कि क्या हो?
नमस्कार राजा साहब।
मलाई दादा हजुरले पठाइसकेको। बिरेले 3 महिना भइसक्यो 25,000 लगेको, 1 महिनामा फिर्ता गर्छु भनेको थियो। कहाँ छ बिरे?
उहाँ परदेश जानुभएको राजा साहब। उहाँको अहिलेसम्म केही अत्तो पत्तो छैन।
दादा हजुरले भनिसकेको छ कि पैसा नभए घरमा ताला लाउनु, तर तिमीलाई देखेर मैले छोड्दैछु। छिटो गर्नु नि, तर तिमीलाई भेट्न म आइरहनेछु।
छाया, तिमी किन रोएको छाया? म तिम्रो वरिपरि छु छाया, म तिम्रो छाया बनेर उभिनेछु छाया।
बाबा के भयो बाबा हजुरलाई? बाबा के भयो हजुरलाई? नआत्तिनुहोस् बाबा, ठिक हुन्छ बाबा, नआत्तिनुहोस्। के भयो बाबा? बाबा नआत्तिनु हजुरलाई के भयो बाबा? बाबा